हामीले ठानेको विषय पनि त्यही हो। यो विषयमा अरू कसैलाई थाहा छैन, यो पहिलो विषय हामीले ल्याएको हो भन्ने कुरा होइन। यो हामीलाई कम्युनिस्ट आन्दोलनमा लागेका हाम्रा पुराना पिँढीका नेताहरू, अहिले नयाँ पिँढीका साथीहरूलाई पनि थाहा छ यो कुरा। तर यो सान्दर्भिक छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण थियो र यो वास्तवमा चाहिँ यो सान्दर्भिक भएर नै हामीले आयोजना गरेका हौँ र यसले चाहिँ समर्थन प्राप्त गर्यो भन्ने मलाई लाग्छ। अब यहाँ यो कार्यक्रम किन पनि आयोजना गरियो भने हामी एउटा क्रान्तिको एउटा निश्चित ठाउँमा पुगेर, हामी त भन्छौँ निर्णायक ठाउँमा पुगिसकेपछि क्रान्तिकै पङ्क्तिबाट प्रतिक्रान्तिको नेतृत्व भयो। क्रान्तिकै नेताहरू प्रतिक्रान्तिको नेतृत्व गर्न गइसकेपछि त्यो क्रान्ति विफल भएको हो। र यो क्रान्ति चाहिँ विफल हुनुमा चाहिँ पहिले चाहिँ जनयुद्धको लाइन खराब भएर त्यसले गर्दाखेरि भएको होइन र हामीले मूल्याङ्कन ठिकै गरेका छौँ भन्ने लाग्छ कि क्रान्तिको मुख्य नेतृत्वले नै त्यहाँ विश्वासघात गरेको कारणले गर्दाखेरि क्रान्ति चाहिँ नि धोका खाएको हो। र यसको अर्थ के हो भने क्रान्ति पराजित भएको पनि होइन, हामीले हारेको पनि होइन, त्यो हार्ने सम्भावना पनि हुन्छ क्रान्तिमा। एकदम पराजित एउटा क्रान्तिकारी शक्ति कुनै शक्ति सन्तुलनको कारणले गर्दाखेरि क्रान्तिकारीको शक्तिको चाहिँ कमजोर भयो, जनताको समर्थन कमजोर भयो भने त क्रान्तिकारीले हार्न पनि सक्छ र हामीले हारेको होइन। हामीले मूल्याङ्कन के गरेका छौँ भने क्रान्ति हामीले हारेको होइन तर धक्का खाएको। अहिले त्यही अवस्थामा चाहिँ नेपाली क्रान्ति पुगेको छ। र किनभनेदेखि त्यति छोटो अवधिमा 10 वर्षकै अवधिमा क्रान्तिले त्यत्रो उपलब्धि हासिल गर्नु भनेको त्यसलाई पराजय भन्न मिल्दैन। हामीले त जित्दै गएको बेलामा चाहिँ क्रान्ति हार्यौँ, किनभनेदेखि त्यो फिल्डमा हामीले हारेको होइन, टेबलमा हार्यौँ। किनभने हरेक क्रान्तिकारी आन्दोलनहरूमा के हुन्छ भने बेला बेलामा चाहिँ शक्ति सञ्चय गर्नको निम्ति, शक्ति सन्तुलन मिलाउनको निम्ति वार्तामा नि जानुपर्छ। वार्तै नगरिकन क्रान्ति टुङ्ग्याउँछु भन्यो भने त्यहाँ आवश्यकताभन्दा बढी ब्लड सेड हुन्छ, रगत बग्छ, रगतको खोलो बग्छ। हाम्रो उद्देश्य त धेरै रगत बगाउने होइन, कमभन्दा कम त्याग गरेर सफलता हासिल गर्ने हो। त्यसकारण हरेक देशको क्रान्तिमा चाहिँ सम्झौता हुन्छ, त्यहाँ चाहिँ नेगोसिएसनमा जानुपर्छ। नेगोसिएसनमा जाँदाखेरि हामीले के माग राख्ने भन्ने कुरा पनि त्यो तय गर्नुपर्छ। त्यो गल्ती भयो भने क्रान्तिले धक्का खान्छ, हाम्रो त्यही भएको हो। जस्तो उदाहरणको लागि हाम्रो क्रान्तिको दौरानमा चाहिँ अब सम्झौतामा जानुपर्छ भन्ने कुरामा त हाम्रो सहमति थियो, तर सम्झौतामा कसरी के मागहरू राख्ने भन्ने विषयमा त्यहाँ धोका भयो। र क्रान्तिकारीहरूले चाहिँ सम्झौतामा जाँदाखेरि चाहिँ के गर्नुपर्छ, केलाई आधार बनाउनुपर्छ एजेन्डामा भनेर चाहिँ माओले प्रश्न भन्नुभएको छ। चुङखाङ बैठकको बारे त्यहाँ प्रष्ट रूपले माओले के भन्नुभएको छ भने हामी चाहिँ सम्झौता त गर्न जान्छौँ, विरोधीहरूसँग दुश्मनसँग सम्झौता गर्छौँ, त्यहाँ कुन माग हामीले राख्नु चाहिँ ठिक हुन्छ भनेदेखि हामीले फिल्डमा त्यहाँ माग राख्ने, त्यहाँ सहमति गर्ने भनेको के हो भने फिल्डमा जे भएको छ त्यसलाई वैधानिकता दिने हो। सम्झौता गर्ने भनेको फिल्डमा कसले जितेको छ, कसले हारेको छ, त्यो अनुसार चाहिँ त्यहाँ बुँदाहरू त्यो अनुसार निर्णय गर्ने हो। र माओहरूले चाहिँ बैठकमा चाहिँ उहाँहरू चाहिँ 34 दिन माओले एउटै कोमिन्ताङसँग बैठकमा चाहिँ सम्झौता गर्नुभयो, 34 दिनसम्म पनि त्यो बैठक टुङ्गो लागेन। र उहाँले के भन्नुभयो भने त्यतिखेरको माओवादी आन्दोलनको नेतृत्व स्वयं माओले गरिरहनु भएको थियो र उहाँले चाहिँ सम्झौताहरू चाहिँ के आधारमा हामीले राखेको हो भने हामीले फिल्डमा जितेका छौँ, त्यो हाम्रै हुनुपर्छ। च्याङ काइसेकले के चाह्यो भने त्यो जितेको कुराहरू खोजिदिने र उसले भनेको व्यवस्थामा आउने उनीहरू व्यवस्था गर्न खोजेको उसले त्यो थियो, तर माओहरूले त्यो अडान लिनुभयो। तर जब परिस्थितिले बाध्य गराएर उसलाई चाहिँ कम्युनिस्टहरूको चाहिँ मागहरू पुरा गर्न लगाइयो, त्यो चाहिँ सम्झौता सफल भयो र हाम्रो नेपालको सम्झौता चाहिँ विफल भयो। किनभने प्रचण्डजी र बाबुरामजीले फिल्डमा जे प्राप्त गरेका थियौँ हामीले त्यो प्राप्त गर्नै सक्नुभएन। त्यसकारण उहाँहरू असफल वार्ताकार मात्रै होइन कि उहाँको आफ्नो वर्गलाई नै छाडिदिनु भयो। र अहिले जुन सम्झौता सम्बन्धी चाहिँ कुराहरू आइराखेका छन्, ती हेर्दाखेरि के देखिन्छ भने नेपालको राजनीतिमा एउटा ठुलो भ्रम चाहिँ छ। एउटा हाम्रो उद्देश्य के हो भने यो भ्रमबाट जनताहरूलाई प्रष्ट गर्नु र जनताहरू क्रान्तिकारी छन्, ती हुन्छन् नै। कहिलेकाहीँ जनता क्रान्तिमा योगदान किन गर्न सक्दैन भने उनीहरू भ्रमको शिकार हुन्छ। त्यो भ्रमबाट साफ गर्नुपर्ने काम कार्यभार पनि कम्युनिस्ट क्रान्तिकारीकै हो। त्यसकारण अहिले के छ भने जनतालाई भ्रम के परेको छ भने केही वर्ष त जब सम्झौता भयो, सम्झौता भइसकेपछि जब गणतन्त्र आयो यहाँ, त्यसपछि हाम्रै पार्टीका नेताहरूले के भन्यो भने यही गणतन्त्र ल्याउनको निम्ति जनयुद्ध लडिएको थियो, गणतन्त्र आयो, अब भयो, अब यसलाई सुदृढ गर्नुपर्छ। आज प्रचण्डजी उठ्ने बित्तिकै उहाँलाई त्यही शब्द पहिले आउँछ कि अब यसलाई सुदृढ गर्नुपर्छ। अब यो लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ कसले गर्छ? कसै न कसैले त त्यसलाई नै गर्छ, तर कसले गर्छ भने दलाल पुँजीपति वर्गले गर्छ, साम्राज्यवादले गर्छ, तर कम्युनिस्ट क्रान्तिकारीहरूले त्यसलाई सुदृढ गर्नेतिर जाँदैन, किनभने त्यो उनीहरूको व्यवस्थै होइन। र कम्युनिस्ट क्रान्तिकारीहरूले गर्ने भनेको त नयाँ अहिलेको चरणमा चाहिँ नयाँ जनवादी या जनगणतन्त्रको व्यवस्थालाई त्यसलाई प्राप्त गर्ने चाहिँ अहिले हाम्रो एजेन्डा हुनुपर्नेमा अब नेपाली कङ्ग्रेस समेत भएर सबै पार्टीहरू मिलेर एक हिसाबले भन्नु हो भने राजालाई पनि स्वीकार गरेर, किनभने ऊ त दरबार छोडेर गएको त खुसीले हो नि, अहिले जे भने पनि खुसीले दरबार छोडेर त्याग गरेर गएको राजा भनिसकेपछि राजालाई पनि हुने अनि नेपाली कङ्ग्रेसलाई पनि हुने कस्तो खालको व्यवस्था हामीले ल्याउन खोजेका थियौँ भन्दाखेरि त त्यहीँबाट पनि प्रश्न हुन्थ्यो। र उहाँले त्यो जसरी सम्झौता गर्नुभयो र उहाँले स्ट्यान्ड बदल्नुभयो, अब उहाँहरूको नीति नै बदलियो। अब उहाँसँग हाम्रो कार्यनीतिक एकता पनि गाह्रो हुन्छ। जस्तो अघि हाम्रो कमरेडले भन्नुभयो भने तपाईँहरू चाहिँ यो उसँग किन जानुभयो, के अरे देव गुरुङहरूले चाहिँ हामीसँगै बसेर चाहिँ एमसिसीको विरोध गरेका थिए, तर पछि गएर चाहिँ एमसिसीको समर्थनमा पार्टीले गर्दाखेरि पनि त्यसलाई ताली नै मारेका छन्, यो ठिकै भयो भनेका छन्। त्यसो किन त्यस्तो भयो भन्दाखेरि उहाँहरूको चाहिँ लाइनै अलग भयो। त्यस कारण अहिले जो एउटा भ्रम परेको छ, अब जनगणतन्त्र ल्याउने कि लोकतान्त्रिक गणतन्त्र ल्याउने अहिलेको जुन विषय छ, लोकतान्त्रिक गणतन्त्र कसको एजेन्डा हो? त्यो त दलाल र नोकरशाही पुँजीपति वर्ग र बचेखुचेको सामन्त वर्गको एजेन्डा हो। त्यसकारण उनीहरूले त्यसलाई सुदृढ गर्छन्, हामी त्यसलाई सुदृढ गर्दैनौँ। त्यसको सट्टामा त्योभन्दा राम्रो, त्योभन्दा गुणात्मक रूपले अगाडि बढेको चाहिँ व्यवस्था हो जनगणतन्त्र। अब अहिले यहाँ साथीहरूले उठाउनु हो यो विषयमा त कुरोसम्म छोइयो, तर यसको व्याख्या भएन। हामीले यो चाहिँ एउटा सानो अन्तर्क्रियाको कार्यक्रममा यो सबै डकुमेन्ट त आउन सम्भव हुँदैन थियो। हामीले गर्न खोजेकै के थियो भने यो त्यो अवस्थामा पुग्नको निम्ति हाम्रो सहमति हामीले खोजेको। कमरेडहरूको चाहिँ विचार चाहिँ के हो, हामीले नेपालमा क्रान्ति गर्दा त हामी सबैको योगदान हुन्छ, सबैको जनतालाई समर्थन, जनताको समर्थन पनि त सबैको हुन्छ, सबैको चासोको विषय बनेको छ। त्यसकारण हाम्रो उद्देश्य चाहिँ के हो भने बढीभन्दा बढी पार्टीहरूलाई समर्थन गर्ने त्यस्तो खालको चाहिँ वातावरण तयार गरौँ। हामी लाइन छोडेर त कोही पनि जान सक्दैनौँ, त्यही लाइन अन्तर्गत हामी चाहिँ बहस छलफल गरौँ भन्ने हाम्रो उद्देश्य हो र त्यो राम्रो भएको छ। र कमरेडहरूले आफ्ना विचारहरू जो राख्नुभएको छ त्यो सीमाभित्र नै राख्नुभएको छ। अब जहाँसम्म नेपालको अहिलेको परिस्थिति छ, हामी अहिले पनि के देख्छौँ भने नेपालको राजनीतिका तिनवटा धारहरू छन्। अहिले अघि उद्घोषक कमरेडले पनि थोरै भन्नुभएको थियो, तिनवटा धारहरू छन्। एउटा धार के भने यो जुन हामीले प्राप्त गरेका छौँ यो सबैभन्दा ठुलो उपलब्धि हो लोकतान्त्रिक गणतन्त्र, यसलाई सुदृढ गर्नुपर्छ भन्ने एउटा धार। यो धारमा अहिले को को छन् हामीलाई प्रश्न छ। काङ्ग्रेस छ, एमाले सरकारमा भएका दलहरू छन्, त्यहाँबाट माओवादी केन्द्रको पनि धार यही छ। उनीहरू चाहिँ जब अर्को धारमा गइसके भने अब हाम्रो त्यहाँ पार्टी एकताको सम्भावना कहाँबाट भयो? हाम्रो कारणले गर्दाखेरि एकता नबिथलियोस् भनेर हामीले त्यही पनि कोसिस गऱ्यौँ, तर हुने कुरा थिएन, भएन र अब त्यो हुनेवाला जस्तो पनि छैन। त्यसकारण हाम्रो बिचमा जतिसम्म हामी एकताबद्ध हुन सक्छौँ त्यति हुने हो। यहाँ चाहिँ एउटा विषय यहाँ के उठ्यो भनेदेखि आर्थिक चाहिँ प्रमुख विषय हो। अहिले कम्युनिस्ट आन्दोलन अगाडि बढ्न नसकेको चाहिँ कम्युनिस्टहरूले चाहिँ आफै आफूलाई खर्च वर्च नपुगेर चन्दा उठाएर हिँड्नु परेको अवस्था छ। त्यसकारण चाहिँ आर्थिक विषय चाहिँ प्रमुख हो।
भन्ने कुरा पनि ल्याइयो। हामीले कम्युनिस्टहरूले आर्थिक प्रमुख होइन भनेर भन्दैन, किनभने आर्थिक भनेको चाहिँ त्यो जग हो, बेस भनेको चाहिँ आर्थिक हो, राजनीतिक भनेको उपरि संरचना हो। त्यसकारण बेस त चाहिँदैन भनेर कसैले भन्दैन, तर अरू सबै कुरा छाडेर आर्थिक चाहिँ बलियो हुनुपर्छ अनि क्रान्ति हुन्छ भन्नु चाहिँ के हो भने त्यो मार्क्सवादसँग देखिँदैन कमरेडहरू। त्यसलाई मिलिट्यान्ट इकोनोमिजम भन्छ, लडाकु इकोनोमी के अरे त्यसको
जुझारु अर्थवाद।
जुझारु अर्थवाद। त्यो जुझारु अर्थवाद हेर्दाखेरि सबै कुरा जुझारु नै हुन्छ। हामी लडाइँकै कुरा गर्छौँ, अझ धेरै लडाइँको कुरा गर्छौँ, सबै कुरा गर्छौँ, तर के हुन्छ भने त्यसको चाहिँ सीमा चाहिँ के हुन्छ भने निर्धारित केले गर्छ भने अर्थतन्त्रले गरिदिन्छ। त्यसो भएपछि त्यसलाई यदि मार्क्सवादको उसमा कोइन गर्ने हो भने त्यसलाई जुझारु अर्थवाद भनिन्छ। जुझारु अर्थवाद धेरैचोटि असफल भयो रुसमा, चिनमा पनि असफल भयो। र म विनम्रतापूर्वक कमरेडहरूलाई, युवा कमरेडहरूलाई के भन्छु भने राम्रोसँग अध्ययन गरौँ। जुझारु अर्थवादमा हामी समय चाहिँ धेरै नबिताउँ, किनभने हामी त अलिक समय खाइसकेको भयौँ, तपाईँहरू त युवा हुनुहुन्छ, तपाईँहरूको बाँकी रहेको समय त धेरै सदुपयोग गर्नु छ नि। त्यसकारण जुझारु अर्थवाद जुन आएको छ, जुझारु अर्थवादले नेपालमा कुनै पनि क्रान्ति गर्दैन भन्ने कुरा चाहिँ प्रष्टै छ। त्यो विश्व एउटा कम्युनिस्ट आन्दोलनको एउटा ठुलो शिक्षा पनि हो। त्यसकारण त्यसमा सोच्न म विनम्र अनुरोध गर्न चाहन्छु। अर्को कुरा के छ भने अब यो जनगणतन्त्रको जुन कुरा छ यो चाहिँ कुनसँग मिल्छ त? अब समाजवादसँग पनि मिलेन, नौलो जनवादसँग पनि मिलेन। वास्तवमा यो बढी मिल्ने चाहिँ नौलो जनवादसँग मिल्छ, नौलो जनवादसँग मिल्छ। हामीले चाहिँ गणतन्त्र भन्ने चाहिँ शब्दावली किन चोइस गरेका छौँ भने, किन कोइन गरेका छौँ भने जनगणतन्त्र, अब यहाँ त तन्त्रै तन्त्र आयो, त्यसैबाट नै नेपाली जनतालाई हामीले बुझाउन जरुरी छ। अब एउटा नेपालमा तीन धारमध्ये चाहिँ एउटा के भयो भने राजतन्त्र भयो, त्यो पनि तन्त्र नै भयो, त्यो चाहिँ पश्चगामी धार भयो। अब अर्को चाहिँ लोकतान्त्रिक गणतन्त्र आयो, गणतन्त्र पनि तन्त्र नै भयो। अब दुईटा तन्त्र भयो हाम्रो प्यारलमा आउने, हामीसँग प्रतिस्पर्धा गर्ने, हाम्रो चाहिँ के तन्त्र त भनेर जनताले सजिलो खोज्छ। त्यसकारण हामी चाहिँ नौलो जनवाद उही पुरानै भन्नुहुँदो रहेछ तपाईँहरू भन्ने भयो। त्यसकारण हामीले चाहिँ के भनेको भने हामी पनि जनगणतन्त्र हो। त्यो भनेको के हो? यो लोकतान्त्रिक गणतन्त्रभन्दा गुणात्मक रूपले अगाडि बढेको अग्रगामी हो। त्यसकारण अग्रगामी व्यवस्था नआइकन हुँदैन भन्ने कुरा चाहिँ प्रश्न छ। यहाँ आफ्नो आफ्नो विचारहरू व्यक्त गरिरहँदा कमरेडहरूले जुन एउटा कुरा जुन भन्नुभयो, यो चाहिँ वैज्ञानिक समाजवाद भन्ने, त्यो वैज्ञानिक समाजवाद चाहिँ यसले चाहिँ म अब तपाईँहरूको अध्ययन पुगेन भनेर चाहिँ कसरी भन्ने र, तर कुरा के हो भने वैज्ञानिक समाजवाद भन्नको निम्ति के भन्नु पर्यो भने यो लोकतान्त्रिक गणतन्त्रलाई नौलो जनवाद सरहको एउटा चाहिँ दर्जा दिनु पर्यो। यो पुँजीवादी जनवाद भन्नु पर्यो यसलाई। एउटा राष्ट्रिय पुँजीपति वर्गको चाहिँ जनवाद चाहिँ को नेतृत्वमा हुने जनवाद आइसक्यो भन्नु पर्यो, अनि मात्रै त्यो चाहिँ वैज्ञानिक समाजवादमा जाने कुरा हुन्छ। वैज्ञानिक समाजवाद भनेको त त्यो चाहिँ नौलो जनवाद नआइकन पुँजीवादको विकास नभइकन त हुँदैन, त्यो त एबिसी कोही कुरा हो त्यो। जब यहाँ यो कुरो भयो भन्ने हो भनेदेखि अब त्यसका आधारहरू के हो? दलाल नोकरशाही पुँजीपति वर्ग र सामन्त वर्गको हो कि यो राष्ट्रिय पुँजीपति वर्गको मात्रै हो? यो सरकार त क्लियर गर्नु पर्यो नि। हामीले अध्ययन गर्दाखेरि पनि यो चाहिँ लोकतान्त्रिक गणतन्त्र चाहिँ कुन कुन वर्गको हो, कुन वर्गको प्रतिनिधित्व गर्छ? यदि हामीलाई यो लाग्छ कि यो राष्ट्रिय पुँजीवादको प्रतिनिधित्व यसैले गर्छ भन्यो भने तपाईँहरूको विश्लेषण ठिक छ, बिना आग्रह चाहिँ त्यहाँ हामीले समर्थन गर्नुपर्छ। तर त्यो होइन भने यदि यो सामन्त दलाल र नोकरशाही पुँजीपति वर्ग पहिले भनेर भन्थ्यौँ, तर अहिले यो व्यवस्था आइसकेपछि के भएको छ के भनेदेखि दलाल नोकरशाही पुँजीपति वर्ग र सामन्त वर्ग यस्तो भएको छ। पहिले सामन्त दलाल र नोकरशाही पुँजीपति वर्ग भन्थ्यौँ हामी, अहिले हामीले भन्दाखेरि लेख्दाखेरि के भन्छौँ भने दलाल नोकरशाही पुँजीपति वर्ग र सामन्त वर्ग भन्छौँ।
पहिले सामन्त सबैभन्दा शक्तिशाली थियो, संस्थाहरू उसका बलिया थिए, राजतन्त्र नै कायम थियो। त्यो बेलामा चाहिँ सामन्त वर्ग बलियो भएको हुनाले हामीले सामन्त पहिला अनि दलाल र नोकरशाही पुँजीपति वर्ग भन्थ्यौँ। अहिले सामन्त वर्गको शक्ति घटेको छ, त्यसको प्रतिनिधित्व गर्ने संस्था पनि अहिले चाहिँ कमजोर भयो, छँदै छैन भने पनि हुन्छ, त्यसको अवशेष मात्रै बाँकी छ। त्यो अवस्थामा चाहिँ के छ भने सामन्त दलाल र नोकरशाही पुँजीपति वर्ग भन्दैनौँ हामी, दलाल नोकरशाही पुँजीपति वर्ग र सामन्त भाग भन्छौँ। त्यसो हुनाले यो फरकलाई नै हामीले गुणात्मक फरक हो भनेर भन्ने हो भने त्यहाँ हामीले गल्ती गर्छौँ। अब यसपछि समाजवादमा जानुपर्छ भनेर भन्ने हो भने अब हामीले तयारी चाहिँ के गर्नु पर्यो? समाजवादको तयारी गर्नु पर्यो। समाजवादको तयारी कहाँ गएर गर्ने हो? समाजवादको निम्ति त सबभन्दा पहिले त मजदुर वर्ग हुनु पर्यो। अब मजदुर वर्गकै सङ्ख्या पनि आन्दोलन पनि सबै हिसाबले गर्दा मजदुर वर्ग नै सबभन्दा कमजोर छ। अब त्यो विश्लेषण गर्ने हो भनेदेखि अब कसरी यो समाजको सही विश्लेषण भएन। त्यसो हुनाले के हो भने तपाईँहरूले जुन आधारमा चाहिँ जुन एउटा कार्यक्रमहरू बनाउनु भएको छ हाम्रो आफ्नो सङ्घर्षको, त्यो अलि मिल्दैन। त्यसरी सामन्त दलाल र नोकरशाही पुँजीपति वर्गको सत्ता यो नभएर नोकरशाही दलाल र सामन्त वर्गको मात्रै हो। यति फरकले गर्दाखेरि त्यत्रो चाहिँ युगको परिवर्तन, युगमा फरक पर्दैन। त्यस हुनाले हामीले चाहिँ पहिला यो सामन्त दलाल नोकरशाही पुँजीपति वर्ग र सामन्त वर्गको सत्तालाई नै सिद्ध्याएर अनि त्यहाँबाट समाजवादमा जानुपर्छ, त्यो नै सही कुरा हो। र यो हामी छलफलको दौरानमा पनि हामी यो गर्न सक्छौँ। त्यसकारण अहिले हामीले के सन्देश दिनु जरुरी छ भने हामीले पनि गणतन्त्र त गणतन्त्र हो, किनभने हामीलाई के बनाएका छन् भने यो बहस यस कारणले नै आवश्यक छ कि हामीलाई के बनाएका छन् भने हामीलाई गणतन्त्र विरोधी भनेर भनेको छ। गणतन्त्र विरोधी भनेपछि यिनीहरूले चाहिँ राजतन्त्रलाई सहयोग पुर्याउँछन्, यस्तो अर्थ लाउँछ। यो चाहिँ गलत हो। किनभने गणतन्त्र भनेको एक किसिमको मात्रै छैन, विभिन्न किसिमको छ भनेर जनतालाई बुझाउनु पर्यो। लोकतान्त्रिक गणतन्त्र भनेको भिन्दै गणतन्त्र हो र त्यो दलाल नोकरशाही पुँजीपति वर्ग र सामन्त वर्गको हितमा हुन्छ भन्ने कुरा हो। यो चाहिँ गणतन्त्र भनेको लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ हाम्रा विरोधी वर्गहरूको सत्ता हुने खालको व्यवस्था हो। र हामीले भनेको चाहिँ जनगणतन्त्र भनेको चाहिँ के हो भने जनगणतन्त्र भनेको चाहिँ त्यसलाई चाहिँ हामीले नौलो जनवाद भन्दा केही फरक पर्दैन, आधारभूत रूपले त्यही कार्यक्रम हुन्छ, त्यसको पनि टर्मिनोलोजी फरक पर्छ तर आधारभूत रूपले त्यो चाहिँ फरक पर्दैन र त्यो किसिमले चाहिँ गणतन्त्र जनगणतन्त्र ल्याउनुपर्छ। यदि हामी कम्युनिस्टहरू यहाँ जति छौँ नेपालमा भएका कम्युनिस्टहरू यो पोइन्टमा मात्रै एकता हाम्रो भइदियो भने मलाई लाग्छ ठुलो उपलब्धि हो। किनभने हाम्रो तत्कालको लडाइँको प्रश्नमा हाम्रो मिलेपछि त धेरै कुरा अगाडि बढिहाल्छ। अहिलेको चरणमा हामी के को लागि लड्छौँ त भन्दाखेरि वैज्ञानिक समाजवादमा भनिसकेपछि त अब कि त भन्नु पर्यो कि यो राष्ट्रिय पुँजीवाद स्थापित भइसक्यो भन्नु पर्यो, होइन भने एक स्टेप बाँकी नै छ, पहिले नै गएर हामीले चाहिँ वैज्ञानिक समाजवाद भनेर त त्यो मिल्दै मिल्दैन। त्यसकारण हामी के आह्वान गर्न चाहन्छौँ भने म यो मञ्चबाट पार्टीको तर्फबाट के आह्वान गर्न चाहन्छु भने कमरेडहरू, हाम्रो हातमा धेरै कुराहरू छन्, कम्युनिस्टहरूको शक्ति नभएको पनि होइन। अहिले किन कम्युनिस्टहरू चाहिँ अलिकति असङ्गठित भएका जस्तो देखिएको हुनाले जनतामा निराशा छ, तर निराशा त छ, तर हामीमा सङ्कट छैन, हामी सङ्कटग्रस्त चाहिँ छैन। हामी कोसिस गरिराखेका छौँ, हाम्रो शक्ति छ, त्यो शक्तिलाई हामीले क्रान्तिमा प्रयोग गर्न सकिरहेका छैन। त्यो कति बेला गर्न सकिन्छ भने जब चाहिँ हाम्रो एक कुरामा एकमत हुन्छ। र कमरेडहरूले जुन भन्नुभएको छ यो लोकतान्त्रिक गणतन्त्र जुन अहिले आएको छ त्यो नै पुँजीवादको सङ्केत त्यसले गर्छ, त्यही नै पुँजीवाद हो, त्यसलाई समाजवाद, त्यसलाई हटाएर समाजवाद आइहाल्छ भन्ने लागेको छ भने अध्ययन गरौँ, छलफल गरौँ, त्यो चाहिँ हो जस्तो लाग्दैन। किनभने वैज्ञानिक समाजवादको लागि आधारै तयार भएको छैन, आधारभूमि नै तयार भएको छैन, अनि कसरी वैज्ञानिक समाजवादमा लड्ने? पहिलो कुरो त मैले भनिहालेँ, मजदुर वर्ग नै यहाँ कमजोर छ, सङ्ख्याको हिसाबले कमजोर छ, सङ्गठनको हिसाबले कमजोर छ, सबै हिसाबले कमजोर छ। अहिले पनि नेपाल कृषि प्रधानै देश छ, करिब 60% मान्छेहरू कृषिमै आधारित छन्, पहिलेको भन्दा त कम छन्, तर अहिले 60% जति किसानहरू छन्। त्यस हुनाले अहिलेको क्रान्ति किसानलाई छाडेर त्यो क्रान्ति हुन सक्दैन। त्यसकारण अहिले हाम्रो यो विषयमा, अहिले जनगणतन्त्रको विषयमा मात्रै हाम्रो सहमति भयो भने ठुलो आधार चाहिँ त्यसले दिन्छ। अहिले हामीलाई सबैलाई चिन्ता छ, कम्युनिस्टहरूको बिचमा चाहिँ एकता भएन, एकता हुनु पर्यो भन्ने चिन्ता छ। एकता हुन्छ कि हुँदैन भन्ने यो बुँदाले धेरै कुरो निर्धारण गर्छ। हामीले लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गरेर यो एकता बलियो हुने सम्भावना देखिँदैन कहीँबाट। तर यसलाई त्यो नगरेर लोकतान्त्रिक गणतन्त्र होइन, जनगणतन्त्रको लागि आधार बनाएर हामी एकता गर्छौँ भने त्यसले एकताको बाटो पनि खोलिदिन्छ, त्यसले ढोका खोलिदिन्छ। त्यसकारण चाहिँ हाम्रो जुन शक्ति छरिएर बसेको छ त्यसलाई हामीले एकताबद्ध गर्न सक्छौँ र नेपालमा फेरि अर्को क्रान्ति सम्भावना अझै छ, त्यसको सम्भावना टरेको छैन। तर हामीले चाहिँ यसमा विचार गर्ने हो कि नगर्ने हो भनेर अब हामी सबै पार्टीहरू अलग अलग छौँ। हामीले त सुझाव दिने, यस्तै छलफलमा चाहिँ बहस छलफल गर्ने र चाहिँ एकताको वातावरण बनाउँदै जाने कुराको पनि आफ्नो ठाउँमा धेरै महत्त्व छ र यो कार्यक्रमले आज एकताको भावलाई चाहिँ अझ बलियो बनाएको छ र यस्ता कार्यक्रमहरू हामी गर्दै गरेर अब आम जनतालाई पनि सुशिक्षित गर्ने, पार्टीहरूको बिचको चाहिँ एकतालाई पनि बलियो गराउने यो काममा हामीहरू अगाडि बढौँ। यही सबै कमरेडहरूसँग अनुरोध गर्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर सबै कमरेडहरू यहाँ उपस्थित हुनुभयो, जति उपस्थित हुनुभयो उहाँहरूप्रति आभार व्यक्त गर्दै म आफ्नो संक्षिप्त मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
महासचिवजी, यो अब तपाईँ त्यहीँ हुनुहुन्छ, क्वेसन सोधौँ एक दुईटा।
क्वेसन त उहाँले जवाफ दिनु,
हजुर, तपाईँले नै दिनुपर्छ।
उहाँले।
सङ्घीय जनगणतन्त्र भन्दै हुनुहुन्छ, यसको स्पष्ट रोडम्याप के हो? कसरी चाहिँ सङ्घीय जनगणतन्त्रमा पुग्ने त? अहिले तपाईँहरूसँगै भएको हिजो तपाईँहरूकै सहयात्रा गर्ने सहयोद्धा प्रचण्ड नेतृत्वको माओवादी संसदीय व्यवस्थामा सहभागी छ। त्यही भित्रको पनि नेपालको कम्युनिस्ट आन्दोलन टुटफुटको श्रृङ्खला लामो छ होइन, धेरै टुटफुटहरू छन्। तपाईँको माओवादी समेत 8 टुक्रामा विभाजन भएको अवस्था छ। यसरी चाहिँ कसरी पुग्नुहुन्छ? क्रान्ति मार्फत या यही व्यवस्थामा सहभागी भएर बहुमत सहितको सरकार बनाएर संविधान संशोधन गर्नुहुन्छ, के गर्नुहुन्छ?
अब हामीले चाहिँ यही व्यवस्था अन्तर्गत चाहिँ यो संसदीय व्यवस्थामा गएर बहुमत हासिल गरेर सरकार बनाउने भन्ने हुँदैन, त्यो सम्भव छैन, त्यो सम्भव हुँदैन, आन्दोलनबाटै हुन्छ सम्भव हुन्छ।
आन्दोलन भनेको कस्तो स्वरूपको हुन्छ, कसरी सम्भव छ? एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टीले गर्न सक्छ?
अब आन्दोलन कसरी सम्भव हुन्छ भने त्यो चाहिँ हाम्रो इच्छा
तपाईँहरू एकता पनि सम्भव छैन भन्नुहुन्छ।
होइन। एकता सम्भव छैन मैले भने होइन, एकताको निम्ति यसले बाटो खोलिदियो, अब त्यो एकता सम्भव हुँदै जाँदैछ पो भने हो मैले। किनभने अब यतिका पार्टीका नेताहरू यहाँ आउनुभयो, पहिले हो भने हाम्रो एक प्रकारले बोलचालै बन्द जस्तो भइसकेको थियो। अब अहिले हाम्रो उसमा हामीले एउटा संयुक्त कार्यक्रम पनि गऱ्यौँ, 2-3 दिन अगाडि दुईवटा कार्यक्रम गऱ्यौँ। त्यसपछि हाम्रो पार्टीले बोलायो, नेताहरू आउनु भएको छ, उहाँहरूले कार्यक्रम आयोजना गर्ने होला, हामी पनि जान्छौँ। त्यसकारण अन्तर्क्रियाको कार्यक्रम पनि अगाडि बढाउँछौँ र यो महसुस गर्नु पर्यो सबैले कि वास्तवमा एउटा लाइन तयार गर्नको निम्ति, एउटा सङ्गठन बन्नको निम्ति आधार बन्दै रहेछ भन्ने कुरा महसुस भयो भने यो बन्छ।
अनि यही कार्यक्रमभित्र पनि फरक विमर्शहरू आए नि होइन?
हो, त्यो त
कसैले वैज्ञानिक समाजवाद भनिराख्नु भएको छ, कसैले सङ्घीय जनगणतन्त्र भनिराख्नु भएको छ।
हो
यसले चाहिँ के सन्देश दिँदैछ फेरि?
होइन, त्यसले त ठिकै सन्देश दिँदैछ। किनभने हामीलाई उहाँहरूलाई बोलाउनुभन्दा अगाडि पनि यो कुरो थाहा थियो, यो लाइन छ भन्ने त हामी अध्ययन गर्छौँ नि एउटाको अर्कोको। त्यो अध्ययन गर्दाखेरि सबै उहाँहरूको लाइन त हामीले पनि पढेका छौँ, हाम्रो पनि उहाँहरूले पढ्नु भएको छ। एउटै बैठकमा एउटै अन्तर्क्रियामा 10 मिनट बोलेर सबै कुरो ठिकठाक हुन्छ भन्ने त हामीलाई कसैले लागेको होइन।
ठिक छ,
तर यसले के गर्यो त भन्दाखेरि हाम्रो बिचमा चाहिँ निकटता ल्यायो।
तपाईँहरूले भनेको सङ्घीय जनगणतन्त्रका लागि नेपालका वामपन्थी शक्तिहरू एक ठाउँमा आउन अपरिहार्य देखिन्छ, यो आवश्यकता तपाईँलाई लाग्दैन?
होइन, एकदम त्यही भएर त अब ढिलो हुन आँट्यो भनेको त्यही कारण।
यो सम्भावना कति छ? नेपाल क्रान्तिकारी कम्युनिस्ट पार्टीले त्यसको नेतृत्व गर्छ त?
सम्भावना एकदम राम्रो छ।
अब
होइन, अब त्यो त हामीलाई हाम्रो नेतृत्व हुनुपर्छ भनेर दाबी गर्ने कुरा भएन। यहीँ अन्तर्क्रिया कार्यक्रमहरूमा
अनि एक ठाउँमा ल्याउन त कुनै न कुनै दलले त भूमिका खेल्नुपर्ने देखिन्छ नि त।
होइन, छैन, ठिकै छ। यहाँ पार्टीहरूले नेतृत्व मात्रै गर्नको निम्ति समस्या छँदै छैन। यहाँ त हाम्रो नेताहरूको डङ्गुर छ। यहाँ नेतृत्व नेताहरू धेरै हुनुभयो भन्ने बाहिरबाट त्यो आवाज आइरहेको छ। नेतै नेता मात्रै भए कम्युनिस्ट आन्दोलन भन्ने भइरहेको छ। त्यस कारण नेताको कमी छैन, हुँदैन पनि हामीलाई। र पार्टी पनि अब नेतृत्व गर्ने चाहिँ ऐतिहासिक जिम्मेवारी आयो भने त्यो जिम्मेवारी लिनको निम्ति पनि तयार हुनुपर्छ। हाम्रो पार्टी तयारै छ। यहाँ आफ्नो विचार व्यक्त गर्ने बेलामा पनि कमरेडहरूले राख्नुभयो। अब तपाईँहरूले नेतृत्व गर्नुपर्छ भन्नुहुन्छ भने हामी नेतृत्व गर्न तयार छौँ। अब आफू घोषणा गरेर हामी गइरहेका छौँ।
अन्तमा एउटा जस्तो पनि त राजनीति रोटी सेक्ने काममै व्यस्त हुनुहुन्छ नि,
होइन, हामी पनि राजनीतिक काममध्ये एउटा राजनीतिक काम त्यो पनि हो हाम्रो। किनभने शहीदहरूलाई सम्मान नगरिकन त्यो पार्टीले क्रान्ति गर्नै सक्दैन। शहीदहरूप्रति त जनताको अगाध विश्वास छ, उहाँहरूप्रति ठुलो सहानुभूति छ।
अनि त्यो जतिको एउटा व्यक्तिलाई थुपारेर चाहिँ तपाईँहरू चाहिँ राजनीति अवसरको दौडमा हुनुहुन्छ होइन?
होइन, हाम्रो त एक हप्ता त हामी हरेक वर्ष 7 दिन त शहीद सप्ताह भनेर शहीद सप्ताहै मनाउँछौँ। त्यसपछि बेला बेलामा अरू कार्यक्रमहरू पनि गर्छौँ। त्यस हुनाले स्वाभाविक रूपले के छ भने जनयुद्धको नेता उहाँहरू भएको हुनाले, हाम्रो उहाँलाई प्रेरणा दिने उहाँहरू भएको हुनाले उहाँलाई हामीले बिर्सेर फेरि चाहिँ जनयुद्ध गरौँला भन्ने त्यो त कल्पना पनि गर्न सक्दैनौँ हामीले। त्यस कारण उहाँहरूलाई हामीले सधैँभरि सम्झिन्छौँ।
अन्तिम प्रश्न के छ भने
एउटा जुलुस गर्दाखेरि, एउटा कार्यक्रम गर्दाखेरि भ्रष्टाचार भएको छ, यस्तो भएको छ भनेर त भन्ने गरिएको छ, तर त्यही विषयलाई लिएर आन्दोलन गरे जस्तो लागेको छैन। अब हामीले चाहिँ के गरेका छौँ भने हाम्रो पार्टीले चाहिँ के निर्णय गरेको छ भने अस्ति 5 गते, यही असार 5 गते घोषणा सभा गरेरै अब चाहिँ यो भ्रष्टाचारको विरुद्ध देशैव्यापी रूपमा आन्दोलन चलाउने, भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने चाहिँ हामीले निर्णय गरेका छौँ। 5 गते घोषणै गरेर हामीले गरेको हौँ। त्यसकारण अब चाहिँ गर्ने हाम्रो चाहिँ पालो के छ भने अब चाहिँ भ्रष्टाचारको पालो आएको छ। पहिले भ्रष्टाचारीहरूलाई कारवाही नगरिकन हाम्रो आन्दोलन अगाडि बढ्दैन। त्यसै आफ्ना कुराहरू मात्रै भनेको भरमा जनता कहाँ आउँछ? जनताका कुरा पो गर्नु पर्यो, उनीहरूको पो लागू गर्नु पर्यो। जनताका माग चाहिँ केही पनि पुरा नगर्ने अनि ठुल्ठुला कुरा गर्ने भनेर त जनताले अब पत्याउँदैन पत्याउँदैनन्। त्यसकारण चाहिँ हामी जनताका मागहरू मध्येको एउटा माग चाहिँ के हो भने भ्रष्टाचार पनि हो भएको हुनाले हामी चाहिँ कारवाही गर्दैछौँ र अरू केही साथीहरूले पनि गर्दै हुनुहुन्छ। अस्ति जस्तो त्यहाँ रौतहटमा चाहिँ, रौतहट कि 12 वर्ष ए त्यहाँ चाहिँ कारवाही भयो नि न्यायालयमा जो कुराहरू भयो भनेपछि अब यो भ्रष्टाचार यसरी बढ्दै गयो भने यो आन्दोलन चाहिँ राम्रोसँग उठ्छ, त्यो उठ्ने सम्भावना छ र हामीले यसलाई महत्त्व दिएको छौँ। राम्रो केही छ साथीहरू?
अहिले हामीले यो अन्तर्क्रिया कार्यक्रम यो जुन 52 साल फागुन 1 गतेबाट जो एउटा दलाल संसदीय व्यवस्थाको विरुद्ध र अहिलेको यो संसदीय व्यवस्था यथास्थितिको विरुद्धमा हामीले जो 52 साल फागुन 1 गते जो एउटा जनयुद्धको जुन घोषणा गर्यो, तर त्यो पुरा नहुँदै जसरी हिजो राणाकालमा दिल्लीमा 12 गते सम्झौता भयो र त्यसै गरी सरी यो राणाकालमा जो 2007 सालमा 1950 को सन्धि भयो, त्रिपक्षीय सन्धि, त्यस्तै अहिले जो 63 सालमा पनि जो भारतको तत्काल प्रधानमन्त्री मनमोहन सिंहको षड्यन्त्रमा जो त्यतिखेर चाहिँ जनयुद्धको नायकले र यहाँका संसदीय पार्टीहरूलाई बोलाएर दिल्लीमा जो अप्रत्यक्ष रूपमै त्रिपक्षीय सम्झौतै हो त्यो पनि, र त्यसले गर्दाखेरि एउटा जनयुद्धको जो भावना अनुरूप त्यसले उठाएका मुद्दाहरू जो जातीयता सङ्घीयताको राज्य प्राप्ति गर्नु थियो र यहाँ चाहिँ घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार जनताले उपलब्ध हुनुपर्ने थियो, तर त्यो प्राप्त नभइकन जो सम्झौताले गर्दाखेरि तुहाइयो र 63 सालदेखि अहिलेसम्म स्थिति हेर्दाखेरिलाई यहाँ जो 52 सालमा उठाएका मुद्दाहरू, जो 40 बुँदे मागपत्र पेश गरिएका जो मागपत्रहरूको बारेमा हेर्दाखेरि पनि अहिले यहाँ ती कुराहरू कुनै रूपमा व्यवहारमा देखिएको छैन र चाहिँ यहाँ अहिले दिन प्रतिदिन महँगी बढिरहेको छ, भ्रष्टाचार चलिरहेको छ र चाहिँ अहिले यो मन्त्रीका क्याबिनेटबाटै भ्रष्टाचार चाहिँ रङ्गे हात पक्राउ पर्दा पनि राजीनामा दिनलाई एउटा चाहिँ दबाब दिन सकिरहेको छैन। र यो एउटा निगममा जो एउटा चाहिँ सरकारको चाहिँ जो प्रमुख अहिलेको जो केपी शर्मा ओली लगायत चाहिँ जो मन्त्रीमण्डल छन् ती सबै दलाल भएको प्रमाणित तपाईँहरू सबैलाई जग जाहेरै छ। त्यसको लागि आज जो हामीले अन्तर्क्रिया आयोजना गरिरहेका छौँ त्यसको विरुद्धमा अब यो हाम्रो चाहिँ अहिलेको अवस्था भनेको सङ्घीय जनगणतन्त्र नै हो र त्यसलाई पुरा गर्नु तपाईँ हामी सबैको कर्तव्य हुन्छ। त्यो आएपछि त्यो व्यवस्था नआइकन हाम्रो यहाँ अहिले कुनै व्यवस्था आएर कुनै पनि व्यक्ति सत्तामा गएर पनि कहिले पनि चाहिँ यहाँको परिवर्तन हुन सक्दैन र त्यो परिवर्तनको लागि तपाईँ हामी सबै एकाकार भएर जो हाम्रो आपसी जो मतभेद त्यसलाई छाडेर एउटा चाहिँ सङ्घीय जनगणतन्त्रलाई कसरी अघि लैजाने, त्यो आन्दोलन कसरी चाहिँ उच्चमा पुर्याउने भन्ने कुरो एउटा मनन गर्नुहुनेछ भन्ने तपाईँहरूलाई म हार्दिक स्वागत गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
दलाल संसदीय व्यवस्थाको विकल्प सङ्घीय जनगणतन्त्र। नेपालको राजनीतिक इतिहास शोषण, उत्पीडन, दमन र आन्दोलनको निरन्तर यात्रा हो। राणा शासनको अन्त्य गर्दै 2007 सालको परिवर्तन, 2015को पहिलो संसदीय निर्वाचनको अभ्यास, 2017 सालको पञ्चायती निरङ्कुशताको थालनीपछि 2046 सालको जनआन्दोलन, 2052 सालदेखि चलेको जनयुद्ध, 2062-63को जनआन्दोलनले नेपाली जनताको स्वतन्त्रता, समानता र जनसत्ताका लागि गरिएको सङ्घर्षलाई अभिव्यक्त गर्दछ। यद्यपि पञ्चायती व्यवस्थाको अन्त्य तथा राजतन्त्रको अन्त्यपछि केही राजनीतिक परिवर्तनहरू भए तापनि राज्य सत्तामा परिवर्तन आउन नसक्दा शोषणबाट मुक्त राष्ट्रिय स्वाधीनता र जनमुखी राज्य संरचना निर्माण हुन सकेन। 10 वर्षसम्म चलेको महान जनयुद्ध र 2062-63को ऐतिहासिक जनआन्दोलनले सामन्ती राजतन्त्रलाई समाप्त गरेर गणतन्त्रको ढोका त खोल्यो, तर साँचो जनसत्ताको मार्ग अझै अधुरो रह्यो। आज स्थापना भएको लोकतान्त्रिक गणतन्त्र वस्तुत दलाल संसदीय व्यवस्थामा रूपान्तरित भएको छ, जसका कारण निर्णय जनताबाट होइन, दलाल पुँजीपति वर्ग, विदेशी एजेन्ट र सत्ताधारी सिन्डिकेटबाट तय हुन्छ। तसर्थ जनताका आधारभूत सवालहरू आर्थिक समानता, राष्ट्रिय स्वाधीनता, सुशासन, भ्रष्टाचार नियन्त्रण, उत्पादनमूलक अर्थतन्त्र, वर्गीय न्याय आदि समाधान हुन सकेका छैनन्। यस अर्थमा नेपाल अर्धसामन्ती, अर्ध औपनिवेशिक विशेषतासहित नव औपनिवेशिक अवस्थाबाट मुक्त हुन सकेको छैन। आजको प्रमुख ऐतिहासिक प्रश्न नेपाली जनताको स्वतन्त्रता, मुक्ति, समानता र समृद्धिको सपना दलाल संसदीय व्यवस्थाबाट सम्भव छैन भन्ने कुरा व्यवहारत पुष्टि भइसकेको छ। जनयुद्धको उद्देश्य संसदीय व्यवस्था थिएन। 2052 सालदेखि 10 वर्षसम्म चलेको जनयुद्ध नेपालको इतिहासमा सबैभन्दा सङ्गठित र उद्देश्यपूर्ण क्रान्तिकारी आन्दोलन थियो। यसको लक्ष्य अर्धसामन्ती, अर्ध औपनिवेशिक तथा नव औपनिवेशिक राज्य सत्ताको अन्त्य गर्दै जनताको जनवादी सत्ता स्थापना गर्नु हो। जनताको क्रान्तिलाई संसदको सीमामा सीमित गर्नु क्रान्तिप्रतिको घात हो। संसद पुँजीवादी सत्ताको सजावटी आवरण मात्र हो। लेनिन राज्य र क्रान्ति। 12 बुँदे सम्झौता गरी जनताको बलमा निर्माण भएका जनसत्ताहरू भङ्ग गरिए, जनमुक्ति सेना विघटन गरियो, महान शहीदहरू विस्मित भएर जनताको विश्वासमाथि गम्भीर घात गरी संसदीय सौदाबाजी गरेर जनयुद्धको उद्देश्य तथा जनताको मनोभावनामाथि अपमान गर्ने काम भयो। क्रान्तिको मर्म विपरीत दलाल संसदीय रूप गणतन्त्र स्थापित गरियो। त्यसबाट न जनयुद्धका लक्ष्यहरू पुरा भए न जनताको जीवनस्तरमा परिवर्तन आयो। जनयुद्धको लक्ष्य राज्य सत्ताको सारभूत रूपान्तरण थियो र न कि एउटाको ठाउँमा अर्को दल राख्ने संसदीय पुनरावृत्ति। यस सन्दर्भमा लेनिन भन्नुहुन्छ, संविधान सभा वा संसदबाट समाजवाद आउँदैन। वर्ग सङ्घर्षको अन्तिम रूप सशस्त्र जनआन्दोलन हो, जसले पुँजीवादी राज्यसत्ता ध्वस्त पार्दछ। जनयुद्धको उद्देश्य र भावना जनभावना संसदीय व्यवस्थामा समाहित हुनु होइन। त्यसैले गणतान्त्रिक बाटोमा जानु अपरिहार्य आवश्यकता थियो।
2062-63 को जनआन्दोलनको जनभावना के थियो? 2062-63 को जनआन्दोलन नेपाली जनताको लामो सङ्घर्ष, निरन्तर बलिदान र राजनीतिक सामाजिक रूपान्तरणप्रति चाहनाको अभिव्यक्त थियो। 10 वर्षको जनयुद्धले वैचारिक, राजनीतिक, साङ्गठनिक सङ्घर्षले ल्याएको उथलपुथल र वर्गीय चेतनाको प्रभाव जनआन्दोलनमा प्रष्ट देखिन्थ्यो। यो संसद पुनर्स्थापनाको सीमित घेरामा थिएन। उनीहरूको आकाङ्क्षा सामाजिक न्याय, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता र मजदुर किसानको सत्तामा प्रत्यक्ष सहभागिता थियो, जसलाई सात राजनीतिक दलले पुनः संसद पुनर्स्थापना मार्फत धोका दिए। जनभावनालाई संविधान निर्माणको ढाल बनाउँदै पुनः संसदीय पुँजीवादी संसदीय दलाल संरचनाको स्थापना गरियो। यसले दलाल पुँजीवादी केन्द्रीकृत राज्य सत्ता, जातीय विभेद, लैङ्गिक असमानता, दलाल संसदीय प्रणाली र विदेशी प्रभुत्वको अन्त्यको अपेक्षा अपहरण गरी पुनः संसदीय संरचना स्थापित गर्दै दलाल पुँजीपतिहरूको सत्ता सुनिश्चित र विदेशी हस्तक्षेपलाई संस्थागत गर्यो। जनताको जीवन अझ सङ्कटमा पर्यो। जनआन्दोलनको मनोभावना संसदीय व्यवस्था थिएन, बरु सङ्घीय जनगणतन्त्र थियो। त्यो पुरा हुन दिइएन। आज जनताको यो अभिघात भोग्न परिराखेको छ। दलाल संसदीय गणतान्त्रिक व्यवस्थाको चरित्र। 2072 को संविधान मार्फत संस्थागत गरिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवहार त दलाल संसदीय गणतान्त्रिक व्यवस्थामा रूपान्तरित भइसकेको छ। यद्यपि यस व्यवस्थालाई समाजवाद उन्मुख भनेर परिभाषित गरिएको छ, व्यवहारमा दलाल पुँजीवाद, नोकरशाही र विदेशी साम्राज्यवादको अनुचर बनेको छ। यसको राजनीतिक चरित्र संसदीय दलहरूको स्वार्थ, सत्ता स्वार्थ केन्द्रित भएको छ। संसदमा उद्देश्य सहितको बहस होइन, बरु गफ गर्ने थलो बनेको छ। संवैधानिक अङ्गहरू राजनीतिक दाउपेच र आफ्नो पार्टीको भर्ती केन्द्र पनि निष्प्रभावी भएका छन्। आर्थिक नीति दलालहरूले निर्धारण गर्दछन्, सरकारले त्यसको पालना गर्दछ। कृषिमा लगानी कम, आयातमा निर्भरता, दलाली ठेक्का र वैदेशिक ऋणमा आधारित छ। सामाजिक चरित्र स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका सेवाहरू निजीकरण गर्दै जनतालाई ग्राहक बनाइएको छ। सामाजिक न्यायको नारा प्रयोग हुन्छ, तर वर्गीय अन्याय झन बढेको छ। धनी झन धनी र गरिब झन गरिब हुँदै विभेदका स्वरूपहरू छोपी व्यवहारमा कुनै परिवर्तन देखिँदैन। वैचारिक वैदेशिक चरित्र जल, जमिन, खनिज सम्पदा सबैमा विदेशी स्वामित्वको मार्ग खुला गरिएको छ। बहुराष्ट्रिय कम्पनीहरू, विदेशी सहयोगदाता र राजदूतहरूले नीति निर्माणमा हस्तक्षेप गर्दछन्। यसको चरित्र प्रतिक्रियावादी, वर्ग पक्षधर, विदेश आश्रित र असमानतामूलक छ। यस्तो व्यवस्थाले न जनताको मुक्ति सम्भव छ, न समाजवादको यात्रा। मार्क्स र एङ्गल्स भन्नुहुन्छ, समाजवाद भनेको निजी सम्पत्तिको उन्मूलन, उत्पादनका साधनहरूको सार्वजनिक स्वामित्व र वर्गहीन समाजतर्फको रूपान्तरण हो। यस अर्थमा गणतन्त्रको आवरणमा भएको संसदीय व्यवस्था समाजवाद उन्मुख नभई पुनरुत्थानवादी र दलाल पुँजीवादी राज्यको चरित्र हुन्छ र यसले जनतालाई सधैँ उत्पीडनमा राख्दछ। यति बेला जनजीविकामा परेको सङ्कट। आज नेपाल गहिरो राजनीतिक, सामाजिक, आर्थिक सङ्क्रमणको अवस्थामा छ। यो व्यवस्थाले न त मजदुर, किसान र विपन्न वर्गको मुक्ति सुनिश्चित गर्यो, न त राष्ट्रिय सार्वभौमिकता, आत्मनिर्भरता, उत्पादनमूलक अर्थतन्त्रको विकासमा योगदान पुर्यायो। बरु यो प्रणालीले विदेशी शक्तिका दलालहरू, दलाल पुँजीपतिहरू, भ्रष्ट राजनीतिक गिरोह र नोकरशाही तत्त्वहरूलाई संरक्षण गर्दै जनजीविकालाई सङ्कटमा धकेलेको छ। जनताको भनिएको संविधान व्यवहारमा केही दलाल वर्गका लागि कानुनी कवच बनेको छ। बहुसङ्ख्यक जनता भोकमरी, बेरोजगार र विस्थापनको चपेटामा छन्। सत्तामा रहने संसदवादी पार्टीहरू विदेशी एकाधिकार पुँजीको प्रतिनिधित्व गर्दछन्। राष्ट्रिय उत्पादन प्रणालीलाई सिद्ध्याएर आयातमुखी र ऋणमुखी नीतिहरू लादिँदैछन्। संसद र राज्य संयन्त्रहरू जनताको प्रतिनिधित्व गर्ने ठाउँ नभई दलाल, माफिया, भ्रष्ट नोकरशाहहरूको अखडा बनेको छ। जनजीवनमा बढ्दो महँगी र कालोबजारीको चपेटा सर्वसाधारण पर्न गएका छन्। मिटर ब्याजीको चर्को शोषण, सहकारीमा देखिएको अपारदर्शिता, भूमि बैङ्कको नाममा उत्पन्न गर्न खोजिएको उत्पादनशील जमिनमाथि वैदेशिक एकाधिकार लाद्न खोजिँदैछ। सार्वजनिक जमिन एकाध व्यक्तिको कब्जामा जाँदैछ। खाद्यान्न, इन्धन, शिक्षा, स्वास्थ्य सेवा जस्ता सबै क्षेत्रमा निजीकरणका कारण मूल्य आकाशिदो छ। न्यून आय भएका नागरिक आधारभूत विषयको पहुँच बाहिर छन्। मन्त्रालय, प्रशासन तथा स्थानीय निकाय, अड्डा अदालत, सुरक्षा निकाय, विकास निर्माणका काम जहाँ जाउँ त्यहाँ भ्रष्टाचार र घुसखोरी व्याप्त छ। भुटानी शरणार्थी प्रकरण, ललिता निवास काण्ड, सहकारी ठगी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, भिजिट भिसा काण्ड, कुलिङ पिरियड काण्ड लगायतका दर्जनौँ काण्ड मार्फत नीतिगत भ्रष्टाचार संस्थागत रूपमा विकास भएको छ। देशभित्र भएका उद्योग कल कारखाना योजनाबद्ध निजीकरण हुँदै माफियाको चङ्गुलमा परेका कारण रोजगारीका लागि दैनिक 2000 भन्दा बढीको सङ्ख्यामा युवाहरू विदेश पलायन भई नारकीय जीवन व्यतीत गर्न बाध्य बनाइएका छन्। महिला, दलित, जनजाति, मधेसी, मुस्लिम समुदायहरू अझै संरचनागत दमनमा छन्। वर्गीय असमानता झन चर्किएको छ। समृद्धि र गरिबीको खाडल बढ्दो छ। युवाहरूमा निराशा, अपराध, आत्महत्या र कुलत मार्गमा वृद्धि भइरहेको छ। आजको यो सङ्कट समाधान सङ्घीय संसदीय गणतन्त्रसँग छैन भन्ने कुरा अझ व्यवहारत पुष्टि भएको छ। यसको समाधान आमूल क्रान्तिकारी परिवर्तनसँग मात्र छ। सङ्घीय जनगणतन्त्र आजको आवश्यकता। नेपालको शासन सत्तामा रहेको दलाल, नोकरशाही, पुँजीपति वर्ग र बचेखुचेको सामन्त वर्गको सत्ता र विदेशी शक्तिहरू साम्राज्यवादको शोषण उत्पीडनबाट मुक्त नभई नेपाल राष्ट्र र नेपाली जनताको तमाम समस्या समाधान हुन सक्दैन। वर्तमान अवस्था हेर्दा दलाल संसदीय गणतन्त्रले जनताको अपेक्षा पुरा गर्न सक्ने अवस्था छैन। जनविरोधी गतिविधि गरेमा जनताले हटाउन सक्ने अधिकार, उत्पादनका साधनहरूमा मजदुर र किसानको अधिकार, भूमि जोत्ने र श्रम गर्नेको उत्पादनमा अधिकार, राज्यले उत्पादनमुखी योजना बनाई लाखौँ मानिसहरूलाई रोजगारी दिने व्यवस्था, विदेश पलायन रोकी श्रम स्वदेशमै उपयोग गर्ने अवसर, उत्पीडित समुदायलाई विदेशी विशेष अवसर मार्फत उठान गर्न, शिक्षा, स्वास्थ्य, रोजगारीमा महिला, दलित, पिछडिएको वर्गको पहुँच स्थापित गर्ने व्यवस्थाको ग्यारेन्टी, जातीय, भाषिक, सांस्कृतिक विविधतालाई सम्मान गर्दै मधेसी, थारू, आदिवासी, जनजाति, मुस्लिम लगायत सबै समुदायले आफ्नो क्षेत्र, भाषा र संस्कृतिमा आधारित स्वशासनको व्यवस्था, आयात होइन स्वावलम्बी विकासमा जोड दिने व्यवस्था, जनताको सक्रिय सहभागिताबाट बनेको संविधान, विदेशी हस्तक्षेपको अन्त्य गरी आत्मनिर्भर देश र त्यसका जनता बन्ने आकाङ्क्षालाई पुरा गर्न असमर्थ रहेको स्पष्ट देखिन्छ। आर्थिक शोषण, राजनीतिक अस्थिरता, भ्रष्टाचार, विदेशी निर्भरता, जनजीविकाको सङ्कट र राष्ट्रको आत्मनिर्णयमा आज आउँदै गएको परिदृश्यले बहुसङ्ख्यक जनताको हितका लागि यति बेला सङ्घीय जनगणतन्त्र विकल्प मात्र होइन, अपरिहार्य आवश्यकता बन्न पुगेको छ। सङ्घीय जनगणतन्त्र शोषणविहीन, आत्मनिर्भर र जनसत्तामा आधारित नेपालको मुक्तिमार्ग हो भन्ने कुरा हामीहरूले भुल्नु हुँदैन। असार 31 2082 यो कार्यपत्र मैले यहाँ प्रस्तुत गरेँ र यो कार्यपत्रको बेसमा रहेर जो वक्ताहरू हामीले आमन्त्रित गरेका छौँ, उहाँ वक्ताहरूले आफ्ना भनाइहरू राख्नुहुनेछ र त्यस बिचमा हामी यो छलफलमा सहभागी हुनेछौँ भन्ने विषय मैले राख्दै म कार्यक्रम सञ्चालकलाई कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्दै बिदा हुन्छु। हस्त अभिवादन।
माओवादीले जनआन्दोलन अर्थात् संयुक्त यो सशस्त्र सङ्घर्ष गरिरहँदा धेरै साथीहरूले नाक खुम्च्याएका थिए। हामीले एउटा कुरामा जोड दिएका थियौँ, माओवादीले उठाएका तिनवटा कुरा तपाईँ त्यसको खण्डन गर्न सक्नुहुन्छ? राष्ट्रियताको कुरा, जनतन्त्रको कुरा, जनजीविकाको कुरा। अहिले आएर उहाँहरू भन्दै हुनुहुन्छ ती कुराहरू भएनन् भनेर। हामीले त्यही कुरा हुनुपर्छ भनेर माओवादीलाई समर्थन गरे हो। त्यही कुरा उठाएको हुनाले त्यही कुरा हल गर्नुपर्ने कुरा। राष्ट्रियता, जनतन्त्र, जनजीविका जुन तिनवटा कुरा उठाएको हो, अरू धेरै कुरामा विमति हुनसक्छ, तर त्यो कुरा विमति थियो भने गलत थियो। त्यो कुरामा विमति राख्नु हुन्थेन, हामीले राखेका थिएन। त्यसो भएको हुनाले मुख्य कुरा के हो भन्दाखेरि मुख्य विषयवस्तुमा केन्द्रित भएपछि हाम्रो एकता त्यसले खोज्ने हो। हामी मिलेर हुँदैन, चोचोमोचो मिलाएर हुँदैन। राष्ट्रियताको सवालमा हामी एकजुट हुने कि नहुने भन्ने कुरा हो, जनतन्त्रको सवालमा एकजुट हुने कि नहुने भन्ने कुरा हो, र जनजीविकाको कुरामा एकजुट हुने कि नहुने भन्ने कुरा हो। यो मुख्य कुरामा एकजुट हुने बित्तिकै कम्युनिस्ट आन्दोलन एकजुट हुन्छ। तपाईँ चितवनको डाक्टर होला, उहाँ चाहिँ सिन्धुलीको डाक्टर होला, म इलामको होला, उपचार त एउटै हो नि त। त्यसो उपचार एउटा भएपछि हामी एक ठाउँ उभिन्छौँ। त्यसो भएको हुनाले हाम्रो उपचार जुन रोगको निम्ति हामीले खोजेका छौँ त्यो रोग चाहिँ छैन भनिदिएर समाधान आउँछ र यहाँ त त्यस्ता कुरा पनि आए, यो रोग छैन भनिदिने, जनतन्त्रको सवाल पनि गइसक्यो भनिदिने, अनि यो के अरे यो साम्राज्यवाद विरोधी सवाल पनि गइसक्यो, कता गयो गयो भनिदिने, वित्तीय पुँजीले खाइसक्यो भूमण्डलीय भने त्यो साम्राज्यवादको विकसित स्वरूप न हो त्यो, त्यो त साम्राज्यवादै हो नि। त्यसो भएको हुनाले यस्ता भ्रमपूर्ण कुराहरू गरेर हामी अगाडि बढ्न सक्दैनौँ भन्ने मलाई लाग्छ। र यो विकल्पको खोजी चाहिँ आवश्यक छ। त्यसपछि कसरी प्राप्त गर्ने त्यसलाई भन्ने कुरा चाहिँ छलफल गर्नुपर्छ। मुख्य कुरा यति नै हो मैले देखेको यो कार्यपत्रमा। अरू जम्मै जे जे भनेको छ यो डेन्टिङ पेन्टिङ गरेर ल्याएको, सिँगार पटार गरेर ल्याएको संसदीय पुँजीवादी व्यवस्थाले समस्या समाधान गर्न सक्दैन भनेको छ। यसले सक्दैन नै, त्यो विश्वमा पनि सक्दैन, यहाँ नेपालमा पनि सक्दैन, त्यो जानेकै कुरा हो नि। त्यसो भएको हुनाले त्यो सबै कुरा विषयवस्तु एकदम ठिक छ। खालि अब हामी कहाँनिर उभिने, हाम्रो समस्या हल भएको छैन, हाम्रो रोग निको भएको छैन, त्यो रोगलाई छोडिदिएर बात गरेर त्यसको कुरा उठाउनु हुँदैन। विज्ञान र प्रविधि माथि बढिसक्यो, विज्ञान र प्रविधि जसुकै माथि बढे पनि नेपालको समस्या हल भएन नि त, भारतसँगको हाम्रो रिलेसन हल भएन नि त, विश्व साम्राज्यवादसँग हाम्रो समस्याको हल भएन नि त, र यहाँको चाहिँ यो जुन सत्ता हो त्योसँगको हाम्रो समस्या हल भएन नि त। त्यसो भएको हुनाले यहाँ विज्ञान र प्रविधिलाई अगाडिपट्टि सारेर कहाँ पुगिसक्यो संसार भनेर हुँदैन। तर एउटा कुरा चाहिँ हो, त्यो एउटा कुरा के हो भन्दाखेरि पुँजीवादले मानव श्रम र प्रकृतिको निर्मम दोहन गरेर जुन समस्या खडा गरेको छ, समस्या बढाएको छ, त्यसमा हाम्रो ध्यान, हाम्रो आन्दोलनको ध्यान पुग्नुपर्छ, त्यो कुरा पक्का हो। तर त्यसलाई मुख्य बिन्दु बनाएर होइन। अब यहाँ संयुक्त मोर्चा कुरा आयो। कामरेडु, वर्गीय विश्लेषण गर्दाखेरि हामी कहाँ उभिया छौँ? हाम्रो मुख्य वर्ग शक्ति कुन हो त? हाम्रो क्रान्तिको वाहक कुन हो त? त्यो वाहक भनेको नेपालमा किसान हो। नयाँ जनवादी क्रान्ति गर्ने भन्नेहरूले किसानलाई केन्द्रबिन्दुमा राख्नुपर्छ भने हो। त्यो किसानलाई केन्द्रबिन्दुमा राख्नुपर्छ भन्ने बित्तिकै त्यहाँ उत्पादनका साधनको कुरा पनि आउँछ, उत्पादनको चाहिँ उत्पादन गर्ने शक्तिको कुरा पनि आउँछ। अब किसानलाई बात गरेर अब युवाहरूलाई मात्रै खोज्ने त्यो कुरा हुन सक्दैन। वर्गको रूपमा कुन यो नयाँ जनवादी क्रान्ति भन्नुहोस्, समाजवादी क्रान्ति भन्नुहोस्, त्यो बाहक को भन्दाखेरि हामीले भन्ने गर्छौँ नि, मजदुर वर्गको नेतृत्वमा किसान मजदुर एकताको आधारमा नयाँ जनवादी क्रान्ति गर्दै समाजवादमा सङ्क्रमण गर्ने भनेपछि त्यसमा के विवाद छ र? समाजवादमा जाने नै हो, त्यसको पूर्वाधार तयार गर्ने नै हो। त्यसो भएको हुनाले त्यो पूर्वाधार तयार गर्ने र अहिले गरिहालौँ भन्ने कुरामा मात्रै फरक हो। अहिले गरिहालौँ, भर्खर अहिले हुन्छ त, अहिले भर्खर हुँदैन नि त। पूर्वाधार तयार गरौँ, समाजवादमा जाउँ भन्ने कुरा त यही नै हो। त्यसो भएको हुनाले धेरै कुरा छैन। कुरा के छ भने हामीले नयाँ जनवादी क्रान्तिले पुरा गर्ने तिनवटा कुरा, विदेशी हस्तक्षेपको अन्त्य गर्ने मुलुकबाट, र यहाँ चाहिँ सामन्ती प्रतिक्रियावादी सत्ता जुन छ, यो हामी भन्छौँ दलाल पुँजीवादी भनेको के हो भन्दाखेरि मेरो परिभाषा के हो भने सामन्ती दलाल नोकरशाही पुँजीवादी सत्ता हो यो। त्यसैले जनवादी क्रान्ति चाहियो हो। त्यसो भएको हुनाले हामीले यो सामन्ती दलाल नोकरशाही पुँजीवादी सत्ताको विकल्प खोज्नै पर्छ। त्यो नखोजिकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यो जनवादी बाटो नै हो र त्यसबाट समाजवादमा सङ्क्रमण गर्न सकिन्छ। त्यो दिशातर्फ यसले अलिक थपोस्, थप कुराहरू थपोस् र कार्यनीति चाहिँ ल्याओस्। सबैलाई गोलबन्द गर्ने कार्यनीति त्यो वर्गीय हुनसक्छ, त्यो राष्ट्रिय हुनसक्छ, त्यो चाहिँ जनतन्त्रसँग सम्बन्धित हुनसक्छ। यी कुराहरूलाई मुख्य केन्द्रबिन्दुमा राखेर हामीले सबैलाई गोलबन्द गर्ने कुरा गर्नुपर्छ। र खास गरेर विशेष गरेर भन्छु म, विशेष गरेर क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले यो कुरा गर्नुपर्छ। किन गर्नुपर्छ भने मान्छेले आशा लगाएका छन्, यो पार्टीले केही गर्छ कि, एकता गर्न थाल्यो, विभिन्नसँग एकता गरिरहेछ भन्ने आशा छ। अब त्यो नभए पनि तपाईँहरूले एकताबद्ध कार्यक्रमको दिशा लिनुपर्छ। त्यसले कम्युनिस्ट आन्दोलनलाई माथि उठाउन मद्दत गर्छ। हामी हेल्प गर्न तयार छौँ त्यसमा। तर अहिले जसरी समाजवाद कि नयाँ जनवाद फेरि बहसलाई अन्ततिर सार्ने, डाइभर्ट गर्ने जुन कुरा भइरहेछ त्यसले पे गर्दैन, त्यसले अल्मल्याउँछ, अरूले ताली लाउँछन्। अर्थात् यो आन्दोलन विरोधीहरूले ताली लाउने कुरा नगरौँ साथी हो। कसरी कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न सकिन्छ त्यो चाहिँ गरौँ। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न नेपालका जनवादी, अहिलेका जनवादी शक्ति भनेको को भन्दाखेरि नेपालका महिला, किसान, मजदुर, जनजाति, अल्पसङ्ख्यक, यी सबै जनवादी शक्तिहरू हुन्। यी हाम्रा मित्रहरू हुन्। यी सबैलाई गोलबन्द गरौँ। अब तिनलाई छुट्टै नाम दिएर हुँदैन।
र मलाई एउटा सङ्घीय यो जुन शब्द राख्नु भएको छ नि, यो शब्दले हाम्रो सङ्घलाई परिभाषित गर्छ गर्दैन। अहिले भएको सङ्घीयता साम्राज्यवादी सङ्घीयता हो, पुँजीवादी सङ्घीयता हो। हामीले खोजेको सङ्घीयता जनवादी सङ्घीयता हो। त्यस कारण यो शब्दले कोइन ठिकसँग त्यसले गर्छै गर्दैन। हामीले जनवादी सङ्घीयताको कुरा गर्नुपर्छ। सङ्घीयता भनेको जनतालाई स्वायत्त प्रदेशहरू दिएर स्वशासन गर्ने अधिकार, सम्पूर्ण अधिकार दिने भन्ने कुरा हो नि त। अब त्यो चाहिँ छोड्नु, त्यो चाहिँ नगर्ने, अब नाम राखेर के हुन्छ र? त्यस कारण जनताले स्वशासन गर्ने सम्पूर्ण अधिकार दिनुपर्छ। त्यो जनवादी सङ्घीयता हुन सक्छ भन्ने मेरो चाहिँ धारणा छ। बोल्न दिनुभयो, राम्रो कार्यक्रम छ।